अहिले तीनटा नेता होइन, यहाँ दुईटा नेता बसिराख्नु भएको छ। दुईटा नेता अगाडि पंक्तिमा हुनुहुन्छ, अरू बाँकी सम्पूर्ण नेताहरू उहाँको पछाडि हुनुहुन्छ। हामी सबै उहाँका पछाडि छौँ। त्यसकारण कमलगुडीको आठौँ महाधिवेशनको चर्चा गर्दा त्यहाँ नेताले सभापतिको प्रस्ताव गरेपछि निर्विरोध सभापति हुने प्रचलन थियो। कृष्णप्रसाद भट्टराई फेरि पनि आठौँ महाधिवेशन कमलगुडीबाट उहाँ सर्वसम्मत प्रधान सभापति बनेर चुनिएर आउनुभयो। तर मलाई सम्झना छ, नौौँ महाधिवेशनमा नेपाली कङ्ग्रेसले पहिलो पटक नेपाली कङ्ग्रेसको विधानमा संशोधन गरियो। पाँचवटा विकास क्षेत्रबाट पाँचजना नेताहरू चुन्ने व्यवस्था भयो। पूर्वाञ्चलबाट पूर्वाञ्चल पश्चिम पाँचवटा विकास क्षेत्रबाट म सम्झना गर्न चाहन्छु, नौौँ महाधिवेशन बानेश्वरको कन्फरेन्स हलमा हुँदा त्यहाँ पाँचवटा नेताहरू चुन्ने व्यवस्था पहिलो पटक नेपाली कङ्ग्रेसको विधानमा कायम भयो। त्यो ऐतिहासिक महाधिवेशनबाट पूर्वाञ्चलबाट म चुनाव जितेर आएको व्यक्ति तपाईँहरू समक्ष उभिएर यो भन्न म गौरवान्वित छु कि म पहिलो नौौँ महाधिवेशनमा पहिलो पटक पूर्वाञ्चलबाट जितेर आएको। र म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, 11औँ महाधिवेशन नेपाली कङ्ग्रेस विभाजित भएर भएको थियो। त्यो नेपाली कङ्ग्रेसको अधिवेशन सायद त्यो बेला चिडियाघर।
कलाकारहरूको भावनालाई, कलाकारहरूको प्रस्तुतिलाई, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी भन्ने भावनालाई। नेपाली काङ्ग्रेस पार्टी ढिलो ढिलो हिँड्छ भन्ने होला, तर सही बाटो हिँड्छ, सही गन्तव्यको लक्ष्यतर्फ हिँड्छ। आज महाधिवेशन धेरै दलहरूले गर्दै गर्दा हामी जान्दछौँ, नेपाली काङ्ग्रेस पार्टी मात्रै एउटा यस्तो दल छ अहिले जसमा नयाँ संविधान बनेपछि दोस्रो पटक महाधिवेशन गर्दैछ। सबै कलाकार साथीहरूलाई धन्यवाद। अब आदरणीय साथीहरू, कार्यक्रम
हामी काम गर्छौँ, काम गरेका कुरा भन्दै अरूले काम थोरै गर्छन्, कुरा धेरै गर्छन्, कुरा बिक्छ, नेपाली काङ्ग्रेसको काम पनि बिक्दैन। त्यसकारण हामीले हाम्रो पार्टीमा एउटा कम्युनिकेसन संवाद जनतासँग स्थापित गर्ने संवादलाई संस्थागत गर्नु पर्यो। नेतादेखि कार्यकर्तासम्म, केन्द्रदेखि स्थानीय तहसम्म एउटै भाषा, एउटै स्वर, एउटै कन्टेन्ट दिएर जनताको बिचमा जानु छ। जनताको बिचमा गएर काङ्ग्रेसलाई सर्वाधिक पार्टीको रूपमा स्थापित गर्नु छ।
रेडियो सङ्केत कहाँ हुनुहुन्छ अहिले?
यो चौधौँ अधिवेशन ऐतिहासिक अधिवेशन यस बारेमा पनि भएको छ कि
भृकुटी मण्डपमा हो। म एकैछिन निस्किन लागेको, यहाँ आएर मिडिया सेन्टरमा एकचोटि कन्ट्याक्ट गर्नु।
आबद्ध भएका छन्।
भृकुटी मण्डपमा हो।
निर्णय यो कार्य समितिले
हो, भृकुटी मण्डपमा हो है कार्यक्रम।
सङ्ख्यामा युवाहरू नेपाली काङ्ग्रेसमा कास्की।
हजुर।
ठुलो सङ्ख्यामा महिला
होइन, यहाँ मिडिया सेन्टरमा जो हुनुहुन्छ उसलाई कुरा गर्नु।
जोडिएका छन्। ठुलो सङ्ख्यामा आदिवासी, जनजाति, मधेस, विभिन्न जात जाति समुदाय यो पार्टीमा जोडिएका
यहाँ नबस्नु न, अगाडि जानु।
नेपाली काङ्ग्रेस पार्टीलाई नयाँ ऊर्जा दिनेछ। यो पार्टी गतिशील हुनेछ। यो पार्टी।